प्रधानमन्त्रीज्यूको राष्ट्रको लागि सम्बोधन गरेको भिडियोले चाहिँ उहाँले $700 कमाउनु भएछ। प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ। यो देशको प्रधानमन्त्री, यो देशको सबभन्दा गरिमामय मर्यादित पदको मान्छेले सायद जुन प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले आज दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन कुनै पिएम न्युज अथवा चाहिँ हाम्रो देशको राष्ट्रिय मिडियाबाट होइन कि फेसबुकबाट यदि गर्नुहुन्छ भने यो कति लज्जास्पद कुरा हो। भोलिदेखि प्रधानमन्त्रीलाई गर्न छोडिदिन्छन् यदि चाहिँ फेसबुकबाट नै उहाँको चाहिँ आधिकारिक वक्तव्य र भनौँ न एक तरिकामा उहाँलाई भोलिपल्टदेखि सायद फेसबुकै प्रधानमन्त्री पनि भन्न थाल्लान्। त्यो कारणले गर्दाखेरि यो देशको यो पदको यो गरिमामय पदको चाहिँ मर्यादा बचाउनलाई तपाईँ ध्यान दिनुहोस्। यो भनेको चाहिँ राष्ट्रिय सञ्चारबाट चाहिँ प्रसारण गर्ने कुरा हो। त्यो कारणले गर्दाखेरि म एउटा कुरा प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने राष्ट्रको लागि सम्बोधन गर्दाखेरि चाहिँ $700 कमाउनु भनेको यो राम्रो कुरा होइन।
जता काफल पाक्यो उतै जान्छु चरी, म त हजुर लापते, जहाँ पद पाउँछु उहाँ टुप्प पुगिन्छ कि भनेर हिँडेका मात्रै हुन्। उनी काहीँ केही हुनको लागि योग्य छैनन् भन्ने कुरा देखाइदिइसकेका छन् जनताले। त्यसैले गर्दा जति भुक के जता काफल पाक्यो उतै जान्छ चरीले, जहाँ काफल पाक्यो चरा त्यही जान्छ अरे खानालाई।
के भन्नुभयो अरे म्याम? टुक्का भनिदिनुहोस् त, के अरे?
म त हजुर लापते लापते मान्छ नि, यता गएर म केही बन्न पाउँछु कि भन्छन्, उता गएर म केही बन्न पाउँछु कि भने त्यस्तालाई भन्छन् लापते। कतै नपाएर घुमिफिरी हिँड्नेलाई चाहिँ लापते भन्छन्।
ए भनेपछि जता काफल पाक्नु पाक्छ त्यतातिर चरी डुल्छ होइन, लापते भने।
चरी घुम्छ। हजुर
तपाईँले मिराज ढुङ्गानाले भने जस्तो आफ्नो फेसबुक वालबाट आएर पैसा कमायो, बालेनले खायो लायो।
हो, क्षमता हुनेले कमाउँछन्, तिम्रो क्षमतै छैन। तिम्रो हेर्ला ठस्स परे गनाउने मुख लाएर सधैँ बस्छौ, तिमीलाई कुन चाहिँले विश्वास गर्छ? त्यो कारणले गर्दा अर्काले गरेको रिस गर्नेलाई कहिले पनि फलिफाप हुँदैन। जसले अर्काको रिस गर्छ त्यो मान्छे कहिले माथि प्रगति उन्नति गर्न नि सक्दैन, त्यो मान्छे जहिले पनि भुइँमा हुन्छ। जसरी आन्दोलन गरेर भाग्ने मान्छे, भगौडाको दर्जा लिने मान्छेले आएर अर्काले फेसबुकबाट कमाएको पैसाको नि रिस गर्छन्। वाउ, तिमीहरूको त्यो न्यारो माइन्ड र तिमीहरूको सोचले गर्दा नि तिमीहरू सधैँ तलै तल। बालेन प्रधानमन्त्री भए, सुदन गुरुङ गृहमन्त्री भए, देख्यौ जो आन्दोलनबाट आएका थिए ती मान्छे प्रधानमन्त्री गृहमन्त्री भए, आफू जहिले पनि भुइँमा भुइँ, जहिले नि माइक बोक्न परेछ, विरोध मात्रै गर्नु परेछ।
होइन, यिनीहरूलाई लाज चाहिँ किन नभएको म्याम? अब यी किन यो पानी बाँड्ने मान्छे, ऱ्याप गाउने मान्छे मन्त्री भयो, प्रधानमन्त्री भयो भनेर उनीहरू ठुलो कुरा गर्छन्। मलाई पनि अचम्म लागेको कुरो चाहिँ अब लाज लाग्नु पर्ने हो नि त।
हजुर, लाज त जसलाई लाज त
अब यस्तो अवस्था पुरा त उनीहरूले हो नि त। हेर्नुहोस् त, एउटा साधारण पानी बाँड्नमा आएको मान्छे गृहमन्त्री भनेपछि यिनीहरूले कस्तो शासन गराएर छन् त। त्यो लाजको कुरो त यो होला नि त, होइन र भने?
लाज हेर्नुहोस्, हामीले परिवर्तन चाहेको पक्कै पनि जेनजी आन्दोलनबाट मात्रै यो प्रगति उन्नति भएको पक्कै पनि होइन। हामी जेनजी आन्दोलनको साथसाथै हामी अभिभावकहरूले पनि साथ दिएको भएर यो सार्थक हुन पुगेको हो र बालेन सरकार प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ बनेका हुन्, यसमा दुई मात्रै छैन।
होइन, उहाँहरूले फेरि कस्तो आरोप छ के,
चाहेको त मिराज ढुङ्गानाहरूले चाहेको भए नि बालेनलाई प्रधानमन्त्री हुन पनि दिँदैन थिए ल सुदनलाई गृहमन्त्री बन्न पनि दिँदैन थिए, किनभने त्यसमा आफू हाबी हुन पाइन्छ भनेर हरेकतिर गठबन्धन गर्दै हिँडेका होइनन् र मिराज ढुङ्गाना कहिले।
मिराज ढुङ्गाना त पहिल्यैदेखिबाट त, मिराज ढुङ्गाना भनेको त पहिल्यैदेखि राप्रपापट्टि नजिकिनेको मान्छे हुन्।
हजुर,
उनीलाई त जसले धेरै जस्तो व्यक्तिलाई राप्रपा नै हुन् भन्छन्।
किन गगनजीसँग पनि त साँठगाँठ गरेर चुनावको लागि गएका थिएनन् र गगनजीलाई सपोर्ट गर्नलाई उनी कतापट्टिका भन्दिनै छैनन्।
किनभने
मलाई त त्यस्तो लाग्छ, जता काफल पाक्यो उतै जान्छु चरी, म त हजुर लापते, जहाँ पद पाउँछु उहाँ टुप्प पुगिन्छ कि भनेर हिँडेका मात्रै हुन्। उनी काहीँ केही हुनको लागि योग्य छैनन् भन्ने कुरा देखाइदिइसकेका छन् जनताले। त्यसैले गर्दा जति भुक केही पनि
के भन्नुभयो अरे म्याम? के एकचोटि सब गाई के टुक्का भनिदिनुहोस् त, के अरे?
जता काफल पाक्यो उतै जान्छ चरीले, जहाँ काफल पाक्यो चरा त्यही जान्छ अरे खानालाई। म त हजुर लापते लापते मान्छ नि, यता गएर म केही बन्न पाउँछु कि भन्छन्, उता गएर म केही बन्न पाउँछु कि भने त्यस्तालाई भन्छन् लापते। कतै नपाएर घुमिफिरी हिँड्नेलाई चाहिँ लापते भन्छन्।
ए भनेपछि जता काफल पाक्नु पाक्छ त्यतातिर चरी डुल्छ होइन, लापते भने त्यस्ता छन् र भने यिनको प्रविधि हेर्दाखेरि त एकदम होइन स्मार्ट हेर्दा।
चरी घुम्छ। हजुर, देख्नु भएन उहाँ पहिला मिराज ढुङ्गाना आन्दोलन उस्काए, सबैलाई हरेक ठाउँबाट उनले नै अब आह्वान गरे। त्यसपछि आएर त्यो दिन उनी आउँदै आएनन्, न त्यो दिन आए न भोलिपल्ट आए। त्यसपछि जेनजी आन्दोलनबाट सत्ता परिवर्तन भयो, को प्रधानमन्त्री बन्ने, को योग्य व्यक्ति छ भनेर गर्दा गर्दै सुशीला के अरे ऊ सुशीला कार्कीजी आउनुभयो। सुशीला कार्की हुँदा के अरे बालेन ऊ के सुदन ऊ अरू सबैजना मन्त्रीहरू भइसकेपछि म नि मन्त्री हुन्छु कि भनेर टुक्क फेरि मिराज ढुङ्गाना विरोध गर्न आइपुगेका थिए। भनेपछि उनले अवसरको खोजी त पक्कै पनि गरेका हुन्। त्यो पनि भएन, फेरि चुनाव भयो 6 महिनामा। 6 महिनामा चुनाव हुँदा कतैबाट केही आफ्नो दाल नगल्ने भएपछि फेरि काङ्ग्रेस उसँग गगन थापासँग गएर टुक्क मिल्न खोजेका थिए। गगन थापाबाट नि केही दाल गलेन। त्यसपछि अहिले आएर जाबो फेसबुकबाट आएको $700 पनि विरोध गरेर उनको जिन्दगी के रहेछ त?
होइन, बालेन शाहको फेसबुक एकाउन्टमा आएको पैसा हेर्न पुगेछन् क्या हो, कसरी थाहा पायो तिनले?
खै $700 आयो भने कसरी क्यालकुलेसन गरेछन्, अचम्म लाग्यो। ठिक छ, कमाउँछन् नि, आफ्नो प्रोफाइलमा राखेर कमाउनु पाउने त्यो आफ्नो नितान्त आफ्नो जिम्मेवारी कुरा हो नि। हिम्मत भए तिमीले राखेर गर, तिमीले आफूले बोलेको राखेर र तिम्रो त 100 भ्युज पनि जाँदैन होला, बालेनजीको मिलियन मिलियन जान्छ। किनभने काम गर्न आएको मान्छेलाई जसले पनि वाच गर्छ, तिमीलाई कसले वाच गर्छ? जहिले पनि ठुस्स गनाउन लागेको अनुहार कसले हेर्ने, कसले मन पराउने?
तर
कि मिराज ढुङ्गाना एकजना जेनजीका अगुवा थिए पहिला। मिराज ढुङ्गानाले बालेन शाहले अस्ति जुन देशको लागि सम्बोधन गरेको त्यो आफ्नो प्रोफाइलमा राखेर $700 कमाउँछन् त।
सम्बोधन गर्दा $700 होइन
उनको त्यति सामर्थ्य थियो, उनले बोले, उनले कमाए, त्यसमा पनि रिस गर्ने अलिकति लाज लाग्दैन?
है, अलिकति नैतिकता भएन अरे।
सक्छ न।
बालेन शाहले त्यो नैतिकता देखाएनन्, अरू अरू चिज गरे भने त्यो आफ्नै प्रोफाइलबाट किन हालेको होला?
उनले म यसो हेर्दा मिराज ढुङ्गाना पढेको जस्तो लाग्थ्यो, तर पढेर नि अपढ अनपढ जस्तो र बुद्धि नै नभएको जस्तो मलाई चाहिँ लाग्यो। उनले देखेनन् कि पुरा उहाँ भारतकै नरेन्द्र मोदीले जुन जेनजी आन्दोलन अस्ति कुन कक्रोच आन्दोलन थियो नि, त्यो आन्दोलनको A to Z आफ्नो प्रोफाइलमा राखेका छन्।
कक्रोच आन्दोलनमा
त्यो त राख्छन् नि शीर्ष नेताहरूले, सबै नेपाली जनताले बुझुन् भनेर राखिदिन्छन्। र $700 कमाएको पनि रिस आवेग हेर्नु न, अचम्म लाग्छ। यस्तो रिस आवेग गरेर आफूले आफूलाई खनेको हो। तिमीले जति रिस गर, जति करौ, जति बौलौ, नेपाली 76जना मारेर मार्न बाध्य बनाउनेमा तिमी पनि पर्छौ। किनभने तिमीले जुन उकास्यौ त्यही भएर हाम्रा छोराछोरी सडकमा आएका हुन्।
सिंहदरबारबाट सुदन गुरुङ बाघ झैँ गर्जिएका छन्।
हजुर
उनले भनेका छन् कि राष्ट्रिय सभामा निर्मला पन्तको जुन प्रश्न गरिएको थियो त्यसमा उनले कडा टिप्पणी दिएका थिए कि म भन्दिनँ, म गर्दिनँ, यो विषयलाई म छुन चाहदिनँ, यो के हो भने अनुसन्धानको विषय हो, प्रहरीकोमा छ, राष्ट्रिय सभामा सोधेर त्यो जुन घटना भएको परिवारलाई कोट्याउनु यो राम्रो होइन, मैले सिकाउनु तपाईँहरूको निम्ति उचित छैन भनेर उहाँले राष्ट्रिय सभाका माननीयहरूलाई भन्नुभयो।
हजुर
त्यसै लगत्तै पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङले भनेका थिए कि 4 महिनादेखि म सुतेको छैन, राम्रोसँग काम पनि गरेको छैन, जनताको निम्ति खटिएको छु भनिराख्दाखेरि पनि उल्टै सदनमा सुदन गुरुङमाथि खन्निएका छन्, राजनीति रोटी सेक्नको निम्ति स्टन्टबाज गर्यो यिनले भनिरहेका छन्।
हजुर,
के सुदन गुरुङ स्टन्टबाजीको नाइके हुन्? हेर्नुहोस् त।
एकदम नै गलत हो। काम गर्ने मान्छेलाई उहाँहरूलाई स्टन नै लाग्छ, किनभने बालेनले राम्रो काम गर्नेछन्, स्टन गरे, कालो चस्मा लाए स्टन गरे, कालो पाइन्ट लुगा लाए स्टन गरे, हुँदा हुँदै एउटा ब्यान्डमा गएर अड्केका छन् मान्छेहरू ट्रोल बनाउनलाई। हेर्नुहोस्, इच्छालाई तिमीहरू पनि लाउ न, अर्काको रिस गर्ने नि होइन। र काम गरेको स्टन देख्ने हो भने तिमीहरू 36 वर्षसम्म तिमीहरूकै शासन थियो, त्यो बेलामा चाहिँ निर्मला पन्तको हत्यारा किन पत्ता लगाउन सकेनौ त? अहिले आएर तिमीहरू क्वेसन गर्ने काम हुँदैछ त, त्यो त यो त अब अहिले प्रक्रियामा गइरहेछ, त्योभन्दा अनुसन्धानको प्रक्रियामा गइरहेको कुरा ल्याएर लिएर आएर छताछुल्ल बनाएर निको भइसकेका घाउ कोट्याउनु एकदम नै गलत हो।
अनुसन्धानको विषय हो।
उहाँको बाउआमाले अलिकति भए पनि अब बिर्सिसक्नु भएको घाउलाई फेरि कोट्याएर निर्मलाले न्याय पाउँदैछिन् रे भनेर मिडियाहरूबाट छरपष्ट बनाउनु सट्टा निर्मलाले न्याय पाइन् रे भनेर एकैचोटि हाल्दा धेरै राम्रो हुन्छ भनेर उनले बोल्न नचाहेका हुन्। र आफ्नो पार्टीको आफ्नो प्रधानमन्त्री हुँदा उहाँहरूलाई केही चासो भएन। अब सुदन गुरुङ बालेन सरकार आएपछि चाहिँ उहाँहरूलाई आजको भोलि नै सबै थोक चाहिएको छ, किनभने आफ्नो सरकारले गर्न सकेन। अनि बालेन र रविले आजै गर्यो भोलि गर्यो, किन त्यो रिस? आज बालेनहरूलाई नराम्रो बनाउनु पाएदेखि फेरि फुत्त केपी शर्मा ओलीलाई ल्याउनु पाइन्छ कि भन्ने उहाँहरूको त्यो आङ्कलन, त्यो तपाईँको सम्झिने पानी छम्किने।
अनि यो पछिल्लो जेन्जीलाई पनि उहाँले चेतावनी नै दिनुभयो के भन्छ नक्कली एउटा बाघको खोल ओढेर स्याल बन्नेहरूको निम्ति सुदन गुरुङले जेन्जीको नाममा आन्दोलनमा नआउने जेन्जीहरूको अहिले कडा चेतावनी दिएका छन् उहाँले।
जेनजी हेर्नुहोस्, के जेनजीको आन्दोलन गर्नुपर्छ भने उस्काइदिएर जेनजीहरूलाई अनि आफू चाहिँ खोपाभित्र लुकेर अहिले आएर यता पद पाउँछु कि भन्यो, उता पद पाउँछु, कहिले काङ्ग्रेसमा गयो, कहिले एमालेमा गयो, कहिले माओमा, अब त अहिले राजावादी मार्यो। वाउ, काहीँ पद पाइन्छ कि? जेनजी आन्दोलनमा लाग्नेहरू पानी बाँडेको भरमा गृहमन्त्री बने, म नि पाउँछु कि भन्ने उनीहरूको यो कुरा। गृहमन्त्री पानी बाँडेर पक्कै पनि होइन, देशको लागि काम गर्ने योग्य व्यक्ति भएर उनले जितेर आएका हुन्। त्यस्तो रहर लाग्थ्यो त आफूले पनि पार्टी खोलेर जितेर आएको भए हुन्थ्यो नि त। अहिले आएर विरोध गर्ने, सडकमा बसेर रोइलो नै गर्ने, यिनीहरू कस्तो भने अवसरवादी हुन्। मैले देखेका जेनजीका जुन यो अहिले सडकमा आइरहेछन् नि, यिनीहरू अवसरवादी, पद पाइन्छ कि भनेर जेनजी आन्दोलनदेखि यिनीहरू अगाडि त बढेनन्। जब जेनजी आन्दोलनमा जो अगाडि थियो त्यो मान्छे मन्त्री पद पड्काएपछि यिनीहरूलाई पनि डाहा भयो, जेलस भयो, मैले पनि पद पाउने रहेछु, पावर पाउने रहेछु, म पनि अगाडि बढ्नुपर्छ, यिनीहरूको विरोध गऱ्यो भने म पाउँछु। अब यस्ता कुरा गरेर केही हुनेवाला छैन। 5 वर्षलाई बालेन सरकार सुदन गुरुङ हो, तिमीहरू जति भुक जति जे गर, तिमीहरूले आन्दोलन गर, अब नेपाली जनताले पत्याइदिनु पर्ने। आन्दोलनको नाउँमा खोक्रे उ गरेर दुलोभित्र पस्ने, अहिले दुलोबाट निस्केर शेर बन्न खोज्ने, लाज छैन अलिकति? नेपालीका छोराछोरी 76जना मर्नमा नि तिम्रो पनि हात छ।
तर उहाँले सुदन गुरुङले भन्नुभयो कि रगतको होलीमाथि खेलेर बनेको सरकार छ, यो सरकार छ अहिले जेनजीको उसमा छ, उनीहरूको म्यान्डेटलाई चाहिँ हामी पुरा गर्नुपर्छ भनेर सुदन गुरुङ लागि परेका छन्।
हजुर
तर यसको उसमा भावनामा राजनीति गर्ने, खोक्रो गर्नेलाई चाहिँ उहाँले चेतावनी दिएका छन्।
हजुर,
यो कसरी हेर्नुहुन्छ यो चेतावनीलाई?
हेर्नुहोस्, चेतावनी दिएर उनीहरूले चेतावनी दिएर हामीले चेतावनी, ए हामी डरले कामेर अब सुदन गुरुङले अहिले राजीनामा दिन्छन्, बालेनले अहिले राजीनामा दिन्छन्, उनीहरूको चेतावनी हामीले पत्याइदिनु पर्ने। आन्दोलनको नाउँमा खोक्रे भाषण गरेर दुनियाँ स्ट्याटस लेखेर आन्दोलन बनाउने बेलामा जब आन्दोलनको बेला थियो त्यो बेला लुक्ने नालायकले अहिले आएर चेतावनी दिन अलिकति सुहाउँछ? नालायकहरू हो। किनभने जो मान्छे उस्काउने अनि त्यो भित्र छिर्ने मान्छे त्यो मान्छे सक्षम व्यक्ति हो। त्यस्तो बेला त मर्न र मार्न भनेर अगाडि बढेर छाती फुलाएर आएका व्यक्तिहरू अहिले मन्त्री र प्रधानमन्त्री हुँदा अनि जेलस गर्न अलिकति सुहाउँछ
होइन, जे कुरोमा पनि सरकारलाई अब कति ट्रोल बनाइरहेको छ भने अब ग्यासको सर्टेज छ, हेर्नुहोस् ग्यासको सर्टेज छ, हेर्नुहोस् न।
तपाईँलाई? ग्यासको त एकदम सुन्नुहोस् है,
अब ग्यासको यो सर्टेजले गर्दाखेरि यति बेला सदनमा सहित अब सरकारले ग्यास दिनु पर्यो,
ग्यासको सर्टेज अहिले मात्रै भएको हो र पहिला पनि हुन्थ्यो नि ग्यासको सर्टेज। हामी कति लाइन राखेर एक महिनामा पनि ग्यास पाइँदैन थियो, यो अहिले मात्रैको कुरा होइन, पाइन्थेन, चिनी पाइँदैन थियो, हरेक कति कुरा थियो कति।
चिनी पाइन्थेन, चिनी पनि पाइन्थेन नि।
अब अहिले मैले त देखेँ मिराज ढुङ्गाना एकजना जेनजीका अगुवा थिए पहिला, मिराज ढुङ्गानाले बालेन शाहले अस्ति जुन देशको लागि सम्बोधन गरेको त्यो आफ्नो प्रोफाइलमा राखेर $700 कमाउँछन् त।
सम्बोधन गर्दा $700 होइन,
उनको त्यति सामर्थ्य थियो, उनले बोले, उनले कमाए, त्यसमा पनि रिस गर्ने अलिकति लाज लाग्दैन?
है अलिकति नैतिकता भएन अरे।
सक्छ न
बालेन शाहले त्यो नैतिकता देखाएनन्, अरू अरू चिज गरे भने त्यो आफ्नै प्रोफाइलबाट किन हालेको होला
उनले। म यसो हेर्दा मिराज ढुङ्गाना पढेको जस्तो लाग्थ्यो, तर पढेर नि अपढ अनपढ जस्तो र बुद्धि नै नभएको जस्तो मलाई चाहिँ लाग्यो। उनले देखेनन् कि पुरा उहाँ भारतकै नरेन्द्र मोदीले जुन जेनजी आन्दोलन अस्ति कुन कक्रोच आन्दोलन थियो नि, त्यो आन्दोलनको A to Z आफ्नो प्रोफाइलमा राखेका छन्।
कक्रोच आन्दोलनमा।
त्यो त राख्छन् नि शीर्ष नेताहरूले, सबै नेपाली जनताले बुझुन् भनेर राखिदिन्छन्। र $700 कमाएको पनि रिस आवेग हेर्नु न, अचम्म लाग्छ। यस्तो रिस आवेग गरेर आफूले आफूलाई खनेको हो। तिमीले जति रिस गर, जति करौ, जति बौलौ, नेपाली 76जना मारेर मार्न बाध्य बनाउनेमा तिमी पनि पर्छौ, किनभने तिमीले जुन उकास्यौ त्यही भएर हाम्रा छोराछोरी सडकमा आएका हुन्।
तर आज मात्रै आएको छ कि 58 वर्षपछि चाहिँ रूपन्देहीको होइन, रूपन्देहीमा चाहिँ रोहिणीमा भन्ने ठाउँमा चाहिँ 271जना परिवारले लाल पूर्जा पाएका छन्।
हजुर
हेर्नु त यो सरकारले काम गरिरहेको छ।
हेर्नुहोस्, हजुर
तर के भन्यो भने अस्ति प्रतिभा रावलले सदनबाटै खरो जवाफ दिनुभयो।
हजुर
उहाँले भन्नुभयो कि स्थानीय तहमा हामीले नम्र निवेदन गरेका छौँ, स्थानीय तहले यदि कसको लाल पूर्जा के हुन्छ कहाँ हुन्छ त स्थानीयलाई थाहा हुन्छ नि त, कसको घर जग्गा कहाँ छ त्यो बालेनलाई त थाहा छैन, यहाँको केन्द्रलाई थाहा हुँदैन, त्यो त स्थानीयले हेर्नु पर्ने हो को परिवारसँग लाल पूर्जा छ कोसँग छैन।
हजुर हजुर थाहा हुन्छ, हजुर हजुर थाहा छैन पर्ने,
तर उहाँले के भन्नुभयो भने हामीलाई स्थानीयले सपोर्ट गरेका छैनन्, त्यसपछि हामीलाई केन्द्रबाट मात्रै छ, हामीलाई प्रदेशबाट पनि छैन, प्रदेशमा उनीहरूकै शासन छ, पुरानोकै शासन छन्, स्थानीयमा उनीहरूकै शासन छन्।
हजुर हजुर शासन छ, हजुर
अनि यहाँबाट सदनबाट के आवाज उठाउँछन् भने लाल पूर्जा सुकुम्बासी यस्तो भयो उस्तो भयो भन्छन्। अब यहाँबाट असममा त्यत्रो आयोग बन्यो, लगभग 2 अर्ब 11 करोड जति कति पैसा त यिनीहरूले झामझुम कतिवटा आयोग बनाएर खाएका छन्।
हजुर
अब त्यसको छेर्न पर्छ भनेर प्रतिभा रावलले भनिरहेको सामान्य प्रशासन मन्त्रीले।
हजुर।
अब अहिले भट्टाभट लाल पूर्जाहरू दिइरहेको छन्, तैपनि यिनीहरूलाई टाउको दुखाइ किन भन्ने प्रश्न छ क्या म्याम।
किनभनेदेखि अब आफूले त्यही सुकुम्बासीको नाममा राजनीति गरेर आजसम्म मन्त्री प्रधानमन्त्री टप्काइरहेका, अब सुकुम्बासीहरूले बुझे कि बालेन सरकार भनेको हामीलाई गाँसबासको कबासबाट उठाएका होइनन् कि हाम्रो झन् रक्षा गर्न लागि आएका रहेछन् भन्ने बुझ्ने भयो। अब आफ्नो अस्तित्व गुम्ने भए भएर यिनीहरू कामेका हुन्।
होइन, माइती घरमा त अझै पनि आइरहेको छन्। हेर्नु न, अस्ति भर्खर 100 दिनको दिनमा हामीलाई यो दिएन, हामीलाई पढ्नलाई निम्ति दिएन, लाल पूर्जा दिएन, हामीलाई केही पनि दिएन भनेर कराउन थाले।
त्यो त हेर्नुहोस्,
अब 51जना परिवारले त परिवारको त सबै त्यो हेर्दाखेरि लाल पूर्जा भएको घर परिवार घर जग्गा जमिन सबै भएको व्यक्तिहरू पनि रहेछन्। फेरि
सुकुम्बासीको नाममा हुकुमबासी बनेर ठग्न आउनेलाई कसले लाल पूर्जा दिन्छ र? अनि राजनीति गर्न आउने उनीहरू नै, माइती घर मण्डलामा धर्ना बस्ने उनीहरू नै। अचम्म लाग्यो, मैले 3 लाखको एउटा सुकुम्बासी महिलाको कुरा सुने, मैले 3 लाखको आइफोन बोक्न नपाउने हो र भनेर त्यो आवाज सुने नि। हो, सुकुम्बासीले बोक्न पाइन्छ, सुनको सिक्री पनि लाउन पाइन्छ, तर सुकुम्बासी भनेको के हो पहिला बुझ्नु पर्यो। तपाईँहरूलाई सुकुम्बासी भनेर उचालिएको मात्रै हो। र हरेक ठाउँमा हेर्नुहोस् त, अहिले लाल पूर्जा वितरण हुँदैछ, सुकुम्बासीहरूलाई लाल पूर्जा पाइसकेका छन्।
होइन, 271 जनाले लाल पूर्जा पाए भर्खर। हेर्नुहोस् त,
योभन्दा उपलब्धि के छ त? अब मान्छेहरूको घाँस बास कबासको व्यवस्था त आफूले पनि गर्नु पर्यो नि।
58 वर्षपछि हेर्नु त उमेर बित्न लागिसक्यो।
अनि
अब जो आज हो कि भोलि हो भन्ने अवस्थामा छ, त्यति बेलासम्म उनीहरू भूमिहीन बनेर बसेका व्यक्तिहरूलाई प्रतिभा रावलको अहिले बालन सरकारको मातहतमा 271 परिवारले रातो लाल पूर्जा पाएपछि खसी मासु खाने, आज यो गर्ने त्यो गर्ने, यो जस्तो खुसी के हुन्छ र, म छोरालाई फोन गर्छु, म बुहारीलाई फोन गर्छु, म योलाई गर्छु त्यो गर्छु भनेर उनीहरूमा खुसी छाएको छ।
हजुर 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 हजुर,
यो बेला त स्थानीयले रासपालाई अहिलेको सरकारलाई सघाउन पर्ने हो कि मन्त्रीलाई सघाउनु पर्ने हो कि विरोध गर्ने हो?
एकदम सघाउनु पर्ने हो उहाँहरू, किनभने पार्टीगत आउनु भएको छ, त्यो कारणले गर्दा हो। कोही एमालेको हुनु होला, कोही उहाँहरूले त्यही गरेर राजनीति गरेर आजसम्म त्यहाँ पदमा पुग्नु भएको छ।
होइन, उहाँहरूको जिम्मेवारी होइन र भने
अनि उहाँहरूलाई राम्रो लाग्छ त लाल पूर्जा पाएको? उहाँहरूले त लाल पूर्जा नदिएर उहाँहरूलाई भटपटाइरहेर आन्दोलनमा बोलाउने पनि सुकुम्बासीलाई आन्दोलन सुकुम्बासीको नाउँमा राजनीति गरेर आफू हाबी हुन छोडेर सुकुम्बासीलाई लाल पूर्जा दिएको उहाँहरू राम्रो मान्नुहुन्छ त? यो कारणले गर्दा अब स्थानीय चुनावमा पनि अलिकति विचार चाहिँ पक्कै पनि गर्नु। राष्ट्रिय सभाको देखि लिएर स्थानीय चुनावमा पनि अब पनि परिवर्तन हुन सकेन भने हाम्रो देश कहिल्यै परिवर्तन हुँदैन। यसको लागि तपाईँहरूले अब सुकुम्बासीको नाउँमा केही गरे पनि, कसैले कुनै माइकालालले केही गरे पनि सुकुम्बासीहरूले यथार्थ बुझिसक्नु भएको छ। अब सुकुम्बासीको नाउँमा राजनीति हुँदैन, सुकुम्बासीले पाउँछन् लाल पूर्जा भन्ने कुरा प्रमाणित भयो। जसरी 271 कि 91 जनाले लाल पूर्जा पाइसक्नु भएको छ।
71 जनाले 271 जनाले लाल पूर्जा पाएका छन्, रमाइलो 58 वर्षपछि पाए।
हजुर, जसलाई पनि हुन्छ। हेर्नुहोस्, मलाई केही नभएको मान्छेलाई मलाई 10 रुपियाँ भयो भने पनि मैले एउटा केही किनेर खान पाउँछु, म अगाउँछु भन्ने मान्छेलाई एउटा लोभ हुन्छ। 58 वर्षसम्म एउटा मसँग केही नभएको चिज 58 वर्षपछि मलाई एकैचोटि आउँदा त मलाई त्यो जस्तो खुसी केही हुन्छ। हामी दसैँ केले मनाउँछौँ? खुसीको लागि मनाउने होइन। खसी किन खान्छौँ? दसैँमा खुसी मनाउनु भनेर खाने हो नि। त्यस्तै हो, खुसी आयो उहाँहरूलाई, दसैँ आएको भन्दा पनि बढी भयो। 58 वर्ष आफ्नो जीवनकाल सिद्धिने बेलामा भए पनि एउटा जमिन पाउनु भने सानो कुरा हो र? यो बालेन सरकारलाई I love you त्यसै भन्न मन लाग्यो हो र?
तर पछिल्लो समयमा बालेन सरकार भएन। अघिदेखि भने तपाईँले मिराज ढुङ्गानाले भने जस्तो आफ्नो फेसबुक वालबाट आएर पैसा कमायो, बालेनले खायो लायो।
हो, क्षमता हुनेले कमाउँछौ, तिम्रो क्षमतै छैन। तिम्रो हेर्ला ठस्स परे गनाउने मुख लाएर सधैँ बस्छौ, तिमीलाई कुन चाहिँले विश्वास गर्छ? त्यो कारणले गर्दा अर्काले गरेको रिस गर्नेलाई कहिले पनि फलिफाप हुँदैन। जसले अर्काको रिस गर्छ त्यो मान्छे कहिले माथि प्रगति उन्नति गर्न पनि सक्दैन, त्यो मान्छे जहिले पनि भुइँमा हुन्छ। जसरी आन्दोलन गरेर भाग्ने मान्छे, भगौडाको दर्जा लिने मान्छेले आएर अर्काले फेसबुकबाट कमाएको पैसाको नि रिस गर्छन्। वाउ, तिमीहरूको त्यो न्यारो माइन्ड र तिमीहरूको सोचले गर्दा नि तिमीहरू सधैँ तलै तल। बालेन प्रधानमन्त्री भए, सुदन गुरुङ गृहमन्त्री भए, देख्यौ जो आन्दोलनबाट आएका थिए ती मान्छे प्रधानमन्त्री गृहमन्त्री भए, आफू जहिले पनि भुइँमा भुइँ, जहिले नि माइक बोक्न परेछ, विरोध मात्रै गर्नु परेछ।
होइन, लाज चाहिँ किन नभएको म्याम? अब यो किन यो पानी बाँड्ने मान्छे, ऱ्याप गाउने मान्छे मन्त्री भयो, प्रधानमन्त्री भयो भनेर उनीहरू ठुलो कुरा गर्छन्। मलाई पनि अचम्म लागेको कुरो चाहिँ अब लाज लाग्न पर्ने हो नि त।
हजुर, लाज त जसलाई लाज त
अब यस्तो अवस्था पुरा त उनीहरूले हो नि त। हेर्नुहोस् त, एउटा साधारण पानी बाँड्नमा आएको मान्छे गृहमन्त्री भनेपछि यिनीहरूले कस्तो शासन गराएर छन् त। त्यो लाजको कुरो त यो होला नि त, होइन र भने?
लाज हेर्नुहोस्, हामीले परिवर्तन चाहेको पक्कै पनि जेनजी आन्दोलनबाट मात्रै यो प्रगति उन्नति भएको पक्कै पनि होइन। हामी जेनजी आन्दोलनको साथसाथै हामी अभिभावकहरूले पनि साथ दिएको भएर यो सार्थक हुन पुगेको हो र बालेन सरकार प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ बनेका हुन्। यसमा दुई मतै छैन।
होइन, उहाँहरूले फेरि कस्तो आरोप छ के
चाहेको त मिराज ढुङ्गानाहरूले चाहेको भए नि बालेनलाई प्रधानमन्त्री हुन पनि दिँदैन थिए र सुदनलाई गृहमन्त्री बन्न पनि दिँदैन थिए, किनभने त्यसमा आफू हाबी हुन पाइन्छ भनेर हरेकतिर गठबन्धन गर्दै हिँडेका होइनन् र मिराज ढुङ्गाना कहिले।
मिराज ढुङ्गाना त पहिल्यैदेखिबाट त मिराज ढुङ्गाना भनेको त पहिल्यैदेखि राप्रपापट्टि नजिकिनेको मान्छे हुन्।
हजुर,
उनीलाई त जसले धेरै जस्तो व्यक्तिलाई राप्रपा नै हुन् भन्छन्।
किन गगनजीसँग पनि त साँठगाँठ गरेर चुनावको लागि गएका थिएनन् र गगनजीलाई सपोर्ट गर्नलाई उनी कतापट्टिका भन्दिनै छैनन्।
किनभने
मलाई त त्यस्तो लाग्छ, जता काफल पाक्यो उतै जान्छु चरी, म त हजुर लापते, जहाँ पद पाउँछु उहाँ टुप्प पुगिन्छ कि भनेर हिँडेका मात्रै हुन्। उनी काहीँ केही हुनको लागि योग्य छैनन् भन्ने कुरा देखाइदिइसकेका छन् जनताले। त्यसैले गर्दा जति भुक केही पनि
के भन्नुभयो अरे म्याम, के एकचोटि सब गाई के टुक्का भनिदिनुहोस् त, के अरे
जता काफल पाक्यो उतै जान्छ चरीले, जहाँ काफल पाक्यो चरा त्यही जान्छ अरे खानालाई। म त हजुर लापते लापते मान्छ नि, यता गएर म केही बन्न पाउँछु कि भन्छन्, उता गएर म केही बन्न पाउँछु कि भने त्यस्तालाई भन्छन् लापते। कतै नपाएर घुमिफिरी हिँड्नेलाई चाहिँ लापते भन्छन्।
ए भनेपछि जता काफल पाक्नु पाक्छ त्यतातिर चरी डुल्छ होइन, लापते भने त्यस्ता छन् र भने यिनको प्रविधि हेर्दाखेरि त एकदम होइन स्मार्ट हेर्दा
चरी घुम्छ। हजुर, देख्नु भएन उहाँ। पहिला मिराज ढुङ्गाना आन्दोलन उस्काए, सबैलाई हरेक ठाउँबाट उनले नै अब आह्वान गरे। त्यसपछि आएर त्यो दिन उनी आउँदै आएनन्, न त्यो दिन आए न भोलिपल्ट आए। त्यसपछि जेनजी आन्दोलनबाट सत्ता परिवर्तन भयो, को प्रधानमन्त्री बन्ने, को योग्य व्यक्ति छ भनेर गर्दा गर्दै सुशीला के अरे सुशीला कार्कीजी आउनुभयो। सुशीला कार्की हुँदा के अरे बालेन ऊ के सुदन ऊ अरू सबैजना मन्त्रीहरू भइसकेपछि म नि मन्त्री हुन्छु कि भनेर टुक्क फेरि मिराज ढुङ्गाना विरोध गर्न आइपुगेका थिए। भनेपछि उनले अवसरको खोजी त पक्कै पनि गरेका हुन्। त्यो पनि भएन, फेरि चुनाव भयो 6 महिनामा। 6 महिनामा चुनाव हुँदा कतैबाट केही आफ्नो दाल नगल्ने भएपछि फेरि काङ्ग्रेस उसँग गगन थापासँग गएर टुक्क मिल्न खोजेका थिए, गगन थापाबाट नि केही दाल गलेन। त्यसपछि अहिले आएर जाबो फेसबुकबाट आएको $700 पनि विरोध गरेर उनको जिन्दगी के रहेछ त?
होइन, बालेन शाहको फेसबुक एकाउन्टमा आएको पैसा हेर्न पुगेछन् क्या हो, कसरी थाहा पायो तिनीहरूले?
खै $700 आयो भने कसरी क्यालकुलेसन गरेछन्, अचम्म लाग्यो। ठिक छ, कमाउँछन् नि, आफ्नो प्रोफाइलमा राखेर कमाउनु पाउने त्यो आफ्नो नितान्त आफ्नो जिम्मेवारी कुरा हो नि। हिम्मत भए तिमीले राखेर गर, तिमीले आफूले बोलेको राखेर र तिम्रो त 100 भ्युज पनि जाँदैन होला, बालेनजीको मिलियन मिलियन जान्छ। किनभने काम गर्न आएको मान्छेलाई जसले पनि वाच गर्छ, तिमीलाई कसले वाच गर्छ? जहिले पनि ठुस्स गनाउन लागेको अनुहार कसले हेर्ने, कसले मन पराउने?
तर सुदन गुरुङले भने कि हिजो कस्तो अलिकति दुःख लाग्ने गरेर कुराहरू पनि भने, म 4 महिना भयो न सुत्न पाएको छु न राम्रोसँग खान पाएको छु, काम गर्न त पाएकै छैन, कहिले यो भएन भनेको छ, कहिले त्यो भएन भनेको छ, कहिले गृहमन्त्री चाहियो पठाइदियो भनेका छन्, कहिले कहाँ पुग्दियो भनेका छन्, कोही कोही मरिदिएको छन्, कोही श्रीमती बाउ छोरी झगडा परेको छ, कोही बुढाबुढी झगडा परेको छ, कोही किस्ता तिर्न पारेन आगो जलेर मरेको छन्।
त्यो त हेर्नुहोस्, काम गर्दा गर्दै बिचरा
सबै ठाउँको जिम्मा चाहिँ अहिलेको सरकारले लिनुपर्ने हो। अब यो म्याम के हो खास?
खै तेरो मैले त के भन्छु भने भैँसी कतै ब्याएन भने पनि बालेनले गर्दा भैँसी ब्याएन भनेर सुद्धा मुद्दा हाल्न आउलान् भन्ने मलाई त्यो डर लागिसक्यो। काहीँ कुखुरालाई केही गर्यो भने नि बालेनले गर्दा कुखुरालाई अहिले त ब्लड फ्लू छ नि, यो पनि बालेनले गर्दा ब्लड फ्लू आयो, नत्र पहिला रोगै थिएन भन्न पनि बेर लाउँदैनन् यी 36 वर्षका झोलेहरूले। र अर्को कुरा बिचरा सुदन गुरुङ हेर्नुहोस्, कहिले इटरी पुग्नु भएको छ, कहिले उहाँ सुनसरी पुग्नु भएको छ, कहिले बुटवलतिर पुग्नु भएको छ, बिचरालाई 1 मिनट फुर्सद छैन, केही पनि चित्त बुझाएका छैनन्। किनभने यहाँ चाहिँ भापु भापु गरेर 4-5वटा गाडीको लाभा लस्कर लाएर हिँड्नुपर्ने गृहमन्त्री चाहिने यिनीहरूलाई। खुल्ले याम एक्लै एक्लै गेटअप चेन्ज गरी गरी सीमा सुरक्षाको हेर्न सुद्धा पुग्ने हाम्रो सुदन गुरुङ उहाँहरूलाई म इष्ट हो, यिनीहरूले गर्न सकेनन् अनि इस्टर्नको दर्जा दिनु परेन।
त्यो स्टन्ट हो, त्यो त स्टन्ट भयो।
यी नालायकहरूले आफूले काम गर्न नसकेपछि अनि हेर्नुहोस्, आफूले काम गर्न नसकेपछि इस्टर्न भनेर ज्ञानेन्द्रजी सबभन्दा पहिला तपाईँ भन्नुहोस्, तपाईँले कर्णालीको लागि के गर्नुभयो आजसम्म?
ज्ञानेन्द्र शाहीले त स्टन्ट भयो, ज्ञानेन्द्र शाहीले त स्टन्टै भन्दै हेर्नुहोस् त उहाँ।
आजसम्म केही गर्नुभएको छ कर्णालीको लागि? बजेट कति छुट्याउनु भयो त्यति मात्रै भनिदिनुहोस्। तपाईँको कर्णालीको लागि हुन त हाम्रो नेपालै हो, तर पनि तपाईँ त्यहाँबाट सांसद जितेर आउनु भएको छ, तपाईँले आफ्नो कर्णालीको लागि आजसम्म कति बजेट छुट्याउनु भयो र विकासको योजना गर्नुभयो त? सुदन गुरुङले त आफ्नो ठाउँमा नभइकन नेपाली होल नेपाल मेरो हो भनेर हरेक ठाउँमा पुगिरहेछन्। र सुनसरीमा जुन अस्ति गोल बजारमा देख्नुभयो होला, सिराको गोल बजारमा जुन आन्दोलन भयो, जाति जातिबिच यहाँ द्वन्द्व गराइयो।
गराइयो।
द्वन्द्व गराएको क्रममा आफ्नो सुनसरीवासीका सांसदहरूले कुनै एकचोटि गएर त्यहाँ उपस्थित हुन सकेनन् र साम्य बनाउन कोसिस गरेन। दायित्व त सबैको हो नि, भोट ल्याउने बेला सांसद बनेर भोट ल्याउने, अनि के दायित्व सुदन गुरुङको मात्र हो? सुदन गुरुङले हात हत्केलामा आफ्नो ज्यान राखेर त्यहाँ सुनसरीमा गएर मिलाएर आउनुभयो भनेपछि वाउ सुदन गुरुङ, यस्तै कर्मठ, यस्तै योग्य र यस्तै साहसी हामीलाई गृहमन्त्री चाहिएको थियो, हामीले पाएका छौँ। हामी 5 वर्ष होइन 20 वर्ष उहाँलाई गृहमन्त्री बनाउँछौँ।
अझ अझसम्म तपाईँले देख्नु भनेपछि तपाईँले गृहमन्त्रीलाई यति धेरै उ गर्नुभयो, गृहमन्त्रीलाई अब अझै पनि आलो छ, काँचो छ, अझै पनि उसले के बोल्न पर्ने थाहा छैन, उसले राजनीति गर्न थाहा जानेको छैन, परिपक्व छैन भन्छ नि त फेरि उहाँलाई।
हेर्नुहोस्, आलो काँचो त के केपी शर्मा ओली बुढो भएर राजनीति गरे त? हामीलाई देशलाई उन्नति प्रगति गरे त? शेरबहादुर देउवा रियाल सिंहान चलाएर के त प्रगति उन्नति नै गरे त? प्रचण्डजीले कति हजारको 17,000 ज्यान मारेर आएर के प्रगति उन्नति गरे त? सबैका सिउँदो पुसिया छन्। अनि यो चाहिँ प्रगति अहिले सुदनजीले गरेको कुराहरूको चाहिँ ऊ होइन, प्रगति उन्नति होइन। भर्खरै राजनीति सिक्नु पर्दैन, राजनीति सिकेर गर्भबाटै कसैले सिकेर आउँदैन, गर्दा गर्दै जानिने हो। उहाँहरू नि त जेलमा बसेर आउनुभयो मान्छे राजनीति सिकेर आउनुभएको थियो र गर्दा गर्दै जानिने हो नि त। त्यो कारणले गर्दा सुदन गुरुङको राजनीति वाउ छ हामी नेपाली जनता, किनभने हामी बुझ्ने, हाम्रो देशमा शान्ति स्थापना गर्ने, हामी धर्म धर्म बिच लडाउने होइन र जाति जाति विभेद गर्दैनौँ। हामी सबलाई नेपाली भन्छौँ, जो मरे पनि नेपाली मर्छ भनेर हामी लिएर हिँडेको मान्छेहरूलाई हामीलाई सुदन गुरुङ वाउ छन्। विरोधी गर्नेले त विरोध गरिहाल्छन्, यिनीहरूलाई खान नपाएको यो आक्रोश हो, आफूले लुट्न नपाएको आक्रोश हो, देश बेच्न नपाएको आक्रोश हो।
फेरि यो अहिलेको ग्यासको समस्या छ कि अहिले जताबाट नि ग्यासको समस्या आइसकेपछि जताबाट पनि पेलेको यही सरकारले पेलेको छ, पेट्रोलबाट पनि यही सरकारले पेलेको छ, कालो धन्दा भयो, कालो बजारीबाट सरकार चलेको कारणले गर्दा यो सरकार स्थिर छैन, बालेनको निगरानी धेरै छ, यानि कि रवि लामिछाने र स्वर्णिम वाग्ले माथि त बालेनले उल्टै निगरानी गर्न थाले, अब रासपा टुक्रिन थालिसक्यो, अब टुक्रिन्छ भनेर यहाँ भ्रम फैलाइरहेका छन्।
हजुर भन्न पाइयो, रासोपा भनेको रवि हो, रवि भनेको बालेन हो।
यो के हो तपाईँलाई?
उहाँहरू कहिले टुक्रेर टुक्रिँदैन र उहाँहरूले 36 वर्षेहरूलाई यिनीहरूले कस्तो भने गुठबन्धन, यिनीहरू गुट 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 भनेर आफूले शासन चलाइरहेको त्यही देखासेखी अब रासोपाले रासोपा देखासेखी राम्रो कामको मात्रै देखासेखी गर्छ, नराम्रो कामको नदेखेर हिँड्छ रासोपा। त्यो कारणले गर्दा बालेन र रवि फुट्ने भन्ने नि यिनीहरूको सपना हो। बालेन रवि कहिले फुट्दैन, एक अर्काका परिपूरक हुन्। ढुङ्गाको भर माटो भने जस्तो बालेन र रवि ढुङ्गा र माटो, यसलाई कसैले छुटाउन पनि सक्दैन। यो सिमेन्टी भन्दा पनि मजबुत छ।
होइन, यो सरकारले काम गर्न सकेन, 4 महिना भइसक्यो भन्छ, हेर्नुहोस् न।
काम त हेर्नुहोस्, अब 4 महिनामा के काम गर्ने त? यिनीहरू 36 वर्षसम्म चाहिँ देश लुट्न हुने, देशमा पुवाल पारिरहेको पुवालहरूमा त्यहाँ अहिले त्यो पुवाल टाल्दै ठिक छ बालेन सरकारहरूलाई। अहिले ग्यासको हेर्नुहोस्, कालोबजारी भएको ठाउँ भएको छ भन्ने सूचना पाएर बालेनजीले वर्दीमा गएको पुलिससँग डराएर उ गर्लान् भनेर अहिले साधारण पोसाकमा छड्के हान्न पठाइरहेछ। योभन्दा कति गर्ने कालोबजारीलाई नियन्त्रण गर्नलाई? गर्न खोजिरहेछ, हामीले गर्न दिनु पर्यो। भर्खर 4 महिना नि भएको छैन, 4 महिनामा हामीलाई सबै परिवर्तन चाहिएको छ। बालेन मैले भनिनँ भैँसी बिहान भने नि बालेनले गर्दा भएन, बालेन राजीनामा दे, यो सुद्धा आउनु भइसक्यो। अब बालेन आएपछि सबै थोक हुन्छ भन्ने हामीले धेरै एक्सपेक्ट गऱ्यौँ, धेरै चाहना राख्यौँ क्या। यो चाहना प्रतिबिम्ब अहिले नभएको हामीले महसुस गरेको हो।
फेरि रासपाले हेर्नु न, रासपालाई स्थानीयमा त पत्ता साफ बनाउने हो। अब कतिले त अब योगेश भट्टराईले त पहिले नै अब रासपा भनेको बादलमा लुक्या काग जस्तो होइन, यिनीहरू चुनावमा सकिन्छ भन्थे, दुई तिहाईको मत आए।
हजुर
अब अहिले फेरि महेश बस्नेत र केपी ओली चाहिँ अब स्थानीयमा यिनीहरूलाई पत्ता साफ गर्ने हो भनेर अब कति ठाउँमा त उनीहरू गठबन्धन पनि गर्न थालिसके। अब के पत्ता साफै हुने सङ्केत हो त अब स्थानीयमा?
हेर्नुहोस्, ल पत्ता साफै गरेर के ल्याउनु त? यिनीहरूका बाउ केपी शर्मा ओली लिएर राख्ने? ल तिमीहरूको हिम्मत छ भने तिमीहरूका बाउ केपी शर्मा ओली लिएर आ। जसको आफ्नै ठाउँमा 60,000 भोटले हार्ने मान्छेको अझ ठुलो कुरा, अझ पत्ता साफ गर्ने। पत्ता साफ त तिमीहरू भयो नि, देखेन कुन दुलोमा खुन्नु पर्ने भयो, कहाँ दुई तिहाई लिएर आउने मान्छे आज आएर 7 सिटमा आफू ऊ बस्नु परेको छ भनेपछि पत्ता साफ कसले कसलाई गर्छ त्यो समयले बताउँछ। पहिलेबाट सुली चढ्ने होइन, पहिलेबाट रुख चढ्ने होइन, पहिलाबाट बिस्तारो बिस्तारो चढ्दै जाने हो। अहिले दुई तिहाईको सरकार लिएर छ, स्थानीय तहमा नि हेर्दै जानुहोस् रासोपाकै सबैतिर आउँछ। किनभने घन्टीले अब एकचोटि रासोपालाई हेर्नुपर्छ भने हरेक नेपाली जनमानसभित्र राखेका छन्। त्यसैले गर्दा दुई तिहाईको फेल पनि आउँछ।
तर काम गर्न सकेन सरकारलाई। हेर्नु न, जताबाट विधेयक पनि अनि विधेयक पनि
काम गर्न भर्खर 4 महिना भइरहेछ, प्रतीक्षा गर्नु नि सिक्नु पर्यो नि, कराएर मात्रै हुँदैन। 36 वर्ष त निदाएर बस्ने, अहिले 4 महिनामा सबै प्रगति उन्नति हुन्छ त? पख्नुहोस् न, गर्छन् नि, 1 वर्ष टाइम दिनुहोस् न।
होइन, जनतालाई चाहिँ किन म्याम यस्तो जल्दी अहिले जल्दी खाउँ जल्दी मरौँ भन्ने जो भावना चाहिँ किन हुन्छ भने
यो कस्तो भयो भने मैले अघि नै भनिनँ, बालेन आएपछि सब कुरा तुरुन्त तुरुन्तै हुन्छ भन्ने जुन हामीले सोचेका थियौँ, जुन पुवाल 36 वर्षले पुवाल पारेर गएकोलाई तुरुन्त तुरुन्तै सबै त देखिँदैन नि त उपलब्धि, बिस्तारो हुँदैछ। हामीले अलिकति संयमित हुन जरुरी छ। जसरी हामीले भोट हाल्यौँ त्यसै गरी हामीले अलिकति आफूलाई कन्ट्रोल राखेर ए गर्दैछ गर्छ है भनेर अलिकति विश्वास पनि लिन जानु।
होइन, अब यो ठुल्ठुला जति पनि अब दिग्गज दिग्गज नेताहरू छन् कि अब एमाले काङ्ग्रेस, अब यिनीहरू भनेको धेरै वर्ष अब छन् नि त, यिनीहरू भन्न खोजेको दिग्गज व्यक्तिहरू छन्।
तपाईँले कसलाई दिग्गज देख्नुभयो?
यिनीहरूले त अहिलेको बच्चाहरूलाई माया गरेर राजनीति यस्तो गर्नुपर्छ बाबु, देशको माया छ, तिमीहरू यो गर भनेर मार्गदर्शन देखाउनु पर्ने हो कि अझै पनि मै हुँ, तिमीहरू छड, तिमीहरूले गर्न जानेन, तिमीहरू बच्चा हो भन्ने यो के हो?
गुड हो त नि।
यो खास यो
हेर्नुहोस्, त्यसमै घरमा पनि बच्चालाई केही गर्न नदिने, छोरालाई केही प्रगति उन्नति नगर्ने दिने, सधैँ बाउले नै हेरिरहनुपर्छ भन्ने छ र बच्चाहरूलाई त सिकाउँदै जाने हो, तिमीहरूले यस्तो गर्नुपर्छ, यो हो राजनीति भने, यसरी काम गर्दै जाऊ भनेर हौसला दिएको भए वाउ हुन्थ्यो, I love you भनेर सबैले माया गर्थे। तर खुट्टै काट्न पर्ने आफू यो किन गरेका भने नि 36 वर्षहरूले आफू जेल जाने पक्का छ, देश लुटेका छन्, नेपाली जनतालाई ज्यादती गरेका छन्, आफू जेल जानुपर्छ भनेर टाङ्मै सुता छन्।
थाङ्नेमै सुताएर छ भने, थाङ्नेमै सुताएर छ नेपाली जनतालाई
अनि त्यसपछि आफू जेलको बास हुन्छ भनेर सत्ता कब्जा गर्यो भनेदेखि भोलि फेरि हामी हाम्रै राज चलाउँछौँ, नेपाली जनता भने त के हो, यिनीहरू त भुसुना त हुन् नि भन्ने सोचेका थिए। भुसुनाले नि हात्तीलाई ढाल्यो, जसरी केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डजीलाई जसरी ढालेको छ नि, भुसुनाले हात्तीलाई ढाल्छ भन्ने कुरा प्रमाण हो यो।
होइन। केपी ओलीले त ग्यास घर घरमा ल्याइदिन्छु भन्थे, त्यो अहिले त हेर्नुहोस् न के हो।
मलाई त्यही सोध्न मन लाग्यो क्या, ग्यासको हाहाकार भनेको थिएँ, केपी शर्मा ओलीले त ग्यास घर घरमा पाइप बिछाइदिएको थिए, खै आएन छ कि के, उहाँहरूले सिलिन्डर बोकेर हिँडिरहनु भएको थियो। अझ हाहाकार जनाउनलाई नि 4-5वटा सिलिन्डर भएको मान्छेले 4-5वटा सिलिन्डर भरेर राखेर बालेन सरकारलाई गिराउनलाई भनेर सिलिन्डर बोकेर यस्तो देखाइरहेछन् नि, तिमीहरूले जे देखाए नि केही हुँदैन। 5 वर्ष बालेन सरकार डगमगाउँदैन, बालेनको एउटा कपाल हल्लाउने हिम्मत कसैले नगरे हुन्छ। 3 करोड जनता घर घरबाट उठेर तिमीहरूलाई फेल खोज्दैछन्।
अनि फेरि के हेर्नु त, ग्यास नपाउनेहरूले फेरि भनिरहन् के बालेन सरकारलाई भोट दिएको, हामीले भोट दिएको उपहार चाहिँ अब ग्यास नभएको दियो भन्छ, के हुन्छ यो खासै?
यो हेर्नुहोस्, हामीले भोट दिने मान्छेले भनेको छैन, यो एमाले काङ्ग्रेसका झोले जाम्टेले भोट हाल्न त एमाले काङ्ग्रेस माओवादीले नै हाले हो, तर झोले जाम्टे हुन्छ नि पैसामा बिकेर आउनेहरूले मात्रै बालेनलाई हाली भनेर यो सबै अफवाह फैलाएका हुन्। बालेन सर्वश्रेष्ठ हुन्, देशका योद्धा हुन्, देशलाई पक्कै पनि उन्नति प्रगतितिर लान्छन्। आज 2 दिन हामी समस्या पऱ्यो भने नआत्त्यौँ, आत्तिएर केही हुनेवाला छैन। बालेनले यसको समाधान खोज्दैछन्, घर घरबाट कालो बजारी गर्नेलाई समातेर उहाँ जुन कालो बजारलाई नियन्त्रण गरेर ग्यास सुचारू गर्ने उहाँले लागि परिरहनु भएको छ।
तर पछिल्लो समयमा बालेन सरकारको चौतर्फी कतिले त अब बालेन सरकार राम्रो छ, बालेन सरकारले यो गरिरहेको छ, बालेन सरकार एकदम राम्रो छ भनिरहेका छन् भने अब कतिले चाहिँ के भन्छन् भने अब बालेनले जे गर्यो गर्यो, यसले चाहिँ खोपीमा राखे जस्तो भयो, अब 5 वर्ष यसलाई झेल्नै पर्छ, फेरि गर्नुपर्छ भनेर कतिले उनलाई माया मार्न थाले भन्छन्।
हजुर
कतिले चाहिँ होइन यो सरकार राम्रो छ, यो सरकारले राम्रो गर्छ भनेर अगाडि बढिरहेका छन्। तर यो विपक्षीहरूले त एकले अर्कालाई चाहिँ यो देश त उनीहरूको पनि होला नि, के यिनीहरूको देश चाहिँ नेपाल चाहिँ उनीहरूको होइन भने विपक्षी भनेको खालि विरोध मात्रै गर्नु हो र भने
हेर्नुहोस् कस्तो त्यही रहेछ भने अचम्म लाग्यो, उहाँलाई संस्कारै त्यही दिएको रहेछ, टेबल मात्रै ठोक्क गएर विरोध गरिदियो, विरोध गरेपछि यो सरकार ढल्छ, दिक्क मान्छ अनि ढल्छ अनि हामी आउँला भन्ने त्यो पाठ सिकेर आउनु भएको रहेछ उहाँहरू।
होइन? के न्यु पाऊ?
त्यो गलत हो। यहाँ अभियन्ताका नामहरू के अरे फेरि यो राजनीति विश्लेषक भनाउँदाहरू पनि यो सरकार कसरी ढाल्ने र पुरानो नेताहरूबाट खाइपाई आइरहनु भएको, इन्टरभ्यू दिएर नि कति हजारमा बिकेर इन्टरभ्यू दिइरहनेहरू अहिले आएर ठुलो कुरा गरेर देख्दा हाँसो पनि लाग्छ र लाज पनि लाग्छ। अभियन्ताको खोलो ओढेर देशकै विरोधी गर्छन् भने ती अभियन्ता होइन, ती नेताका झोले हुन्। त्यसैले गर्दा नि जसले राम्रो काम गरेको छ वाउ गर्नुहोस्, नराम्रो काम गरेको छ भने खबरदारी, यो तपाईँहरूले नराम्रो काम गर्नुभयो यसलाई सच्याउनुहोस् भनेर खबरदारी गर्ने हो हाम्रो काम भनेको त्यो हो अभियन्ताको काम। तर यहाँ अभियन्ताको खोल बोकेर ओढेर आफूले गलत काम गरिरहेछन्, यिनीहरू अभियन्ता होइन, यिनीहरू ठगहरू हो।
ठगहरू भन्नुपर्दा फेरि ठगहरू भन्न अलिक नमिल्ला क्या म्याम, यिनीहरूलाई ठगहरू भन्छ।
नहुने पैसामा बिकेर कोही बोल्छ? देशको लागि बोल्ने हो अभियन्ताको काम, तर पैसामा बिकेर बोल्ने त ठगै हो नि त, पैसा खाएर बोल्ने त।
तर अब पछिल्लो समयमा अब यो हामी अन्तिममा छौँ, जसरी म्याम अब सरकारले गरिरहेको कामहरू जस्तै प्रतिभा रावलले आफ्नो ठाउँमा आफ्नोबाट लागिरहनु भएको छ होइन, अब यहाँ बालेन सरकार आफ्नोतिर लागिरहेको छ, सुदन गुरुङ आफूतिर लागिरहेका छन्, रवि आफ्नो पार्टीलाई कसरी हुन्छ अगाडि बढाउनु पर्छ भनेर लागि परेका छन्, स्थानीय चुनावको लागि क्यान्डिडेटहरू एकदम क्वालिफाइड क्यान्डिडेटहरू ल्याउनु पर्छ भनेर उहाँहरू लागि परिरहेका छन्।
वाउ हुनुहुन्छ उहाँ त। हजुर हजुर, अलि बढाउँछ। हजुर हजुर,
तर पनि बिचमा धेरै समस्याहरू चाहिँ अहिलेको सरकार आइसकेपछि हरेक कुराको समस्या थुपार्न देखाउन थालिरहेका छन् कि होइन। यो देखाउनु, यो एकले अर्कालाई गिराउन खोज्नु, आफू आउन खोज्नु, यिनीहरूलाई फलिफाप नहोस् भन्नु, यिनीहरूले कुन दिमागले दिन्छ यस्तो कुरा, कहाँबाट आउँछ?
कस्तो भने हेर्नुहोस्, आफू हाबी हुनलाई र आफू जेलबाट बच्नलाई यो सरकारको माइन्ड डाइभर्ट गर्न खोजेको होला। केही हुनेवाला छैन। सरकार 5 वर्ष ढुक्क चल्छ। रवि लामिछानेको नेतृत्व, बालेनको प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री, यसमा कसैले केही दाल गलाउन सक्ने छैन। 3 करोड जनता उहाँहरूको साथमा छ। दुई चारजना पैसामा बिकेर झोले जान्टेले यति नै बोलेनन् भने त भोलिदेखि स्वाइन छोराछोरी कसरी पालुन् त? यो विरोध जनाएका मात्रै हो, केही हुनेवाला छैन। बालेनलाई कसैले हल्लाउन सक्दैन। बालेन नि कसैले हल्लाएर हल्लिने चिज होइन। र बालेन साइलेन्ट बस्नु भनेको उत्तर प्रगति र उन्नति गर्नलाई, देशको उन्नतिलाई। हामीलाई केपी शर्मा ओलीले कान पाक्ने गरी भाषण सुन्ने बानी भएका हामी नेपाली बालेन मौन बसेको बुझ्न नसकेका मात्र हो। हामी बुझ्ने मान्छेले बालेन ठिक छ।
होइन, डरायो अरे बालेन अलिक डरायो भनेर क्या खोपीको देउता जनतासँग होइन,
बालेन डराउनेमा होइन, बालेन डराउनेमा होइन, यी काथरहरूलाई चाहिँ डर दिलाउनेमा हुन्। किनभने यिनीहरू डराएर काम थालेर विरोध जनाएका त हुन् नि। यदि बालेनसँग डर थिएन भने यिनीहरू भुक्न थाल्थे, पक्का पनि भुक्दैन थिए। यिनीहरू कामथे, पक्का पनि काम्दैन थिए। हरेक चिजको विरोध किन गरे भने भोलि हामीलाई बालेनले सक्छ, जसरी चुनावमा सक्छ।
त्यसपछि यिनीहरूलाई जेल जाने कसलाई जेल जाने डर भएको म्याम यो खास गरी
सबैलाई पुरानो पार्टीहरू जसले गलत गरेका छन् नि, देश लुटेका छन् नि, किन देश लुटेका छैनन्?
होइन? गलत चाहिँ के गरेका छन् यिनीहरूले? गलत चाहिँ के गरेका?
खोला नाला कति बेचेका छन्, देश लुटेका छन्, के मात्र गरेका छन्? व्हाइट बडी भनेका छन्, कपलक्का खान्छन्, जलरी काण्ड भनेका छन्, कपलक्का खान्छन्, क्विन्टलका क्विन्टल गिरबन्धु भनेका छन्, कपलक्का खान्छन्, क्विन्टलका क्विन्टल, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएका छन्, एउटा ड्राइभर बिचरालाई लगेर खाँदेका छन्।
गिरिबन्धु भनेका छन्, तेरामक छ, बाल मन्दिर छ,
यस्ता अपराधीहरूलाई छोड्छ बालेनले? हामी पनि छोड्दैनौँ, बालेनलाई बारम्बार सदस्य दिन्छौँ।
तर सुदन चोलले काम गरेन अरे क्या, यस्तो व्यक्तिहरूलाई समाउनु पर्थ्यो भन्थ्यो नि त,
अब गर्ने, अब पख्नु न, यहाँ पहिला उनीहरूले गल्ती चाहिँ पक्कै पनि गरेका हुन्। बिचराहरू भर्खर आएका नवयुवकहरू हतारमा समाउने कोसिस गरेर हस्पिटलको बेडमा राखी अब सिधै जेल पुग्छन्,
जेल जाने पक्का, त्यही कारण डर अहिले बरबराएर हो।
पक्का बरबराएर हो, यसमा दुई मात्रै छैन।